त्यसपछि मान्य सदस्य भीमप्रसाद आचार्य हुनुहुन्छ।
सम्माननीय सभामुख महोदय, बडो खुसीका साथ कुरा राख्ला भन्ने 82-83मा आशा थियो। यहाँ केही मन्त्रालयको विनियोजन शीर्षकमा छलफल गर्दा बडो गम्भीर भएर बोल्नुपर्ने अवस्था रह्यो। त्यो 82-83को बजेटले नेपाली जनतालाई पनि देखेन, न त यो विकास मैत्री भयो, न लगानी मैत्री भयो, न त सरकार पक्षीय सांसद मैत्री भयो। यो केवल भयो सत्ताधारी मैत्री। जो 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 मन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यही मैत्री भयो जस्तो मलाई लाग्यो। बडो कटुताका साथ भन्नुपर्छ। म तपाईहरूलाई एउटा उदाहरण दिन्छु। जसरी मैले भने कि यो न सांसद मैत्री भयो, न नेपाली जनता मैत्री भयो, न विकास मैत्री भयो, मैले भने बडो गजब लाग्यो मलाई। मलाई झापाकी सांसदले सहयोग गर्नुभयो र भन्नुभयो पर्यटन यो उसमा म तपाईहरूलाई पढेर सुनाउँछु सांसदजीहरू, 12वटा विकासका बजेट जो 3-3 करोडको आधारित थियो, त्यो बजेट झापाको एउटै क्षेत्रमा म सभामुख महोदय तपाईँ मार्फत म यहाँ पढेर सुनाउँछु, 11वटा एउटै क्षेत्रमा धिमाल जातीय होमस्टे प्रबन्धन तथा संरक्षण निर्माण दमक, म लामो भन्दिनँ, अर्को पनि निर्माण छ धिमाल निर्माण दमक, अर्को त्यस्तै छ सामाजिक क्रियापुत्री भवन दमक, यस्तै समाज सुधार प्रतिष्ठान दमक 2 झापा, आदिवासी सङ्ग्रहालय गौरादह 7 झापा, पार्क निर्माण गौरादह टिका गाडी झापा, यो सबै झापै झापा, त्यो पनि एउटै क्षेत्रमा। सभामुख महोदयलाई पनि माया गरेर रहेछन्, 21-25 लाखको एउटा छ। अब म यो सांसद, सरकार पक्षीय सांसद बोल्नु परिरहेछ। संसारलाई एकपल्ट फर्केर हेरौँ त, आज 21औं शताब्दीमा मुलुक कहाँ गएको छ, हामी कहाँ धरापमा परिरहेका छौँ। आज मैले भन्नुपर्ने हुन्छ, कति गाह्रो हुँदो रहेछ। हामीले लोकतन्त्र ल्याउँदा, गणतन्त्र ल्याउँदा धेरै दिन कारावासको कुरा छोडिदिउँ, अनसन यहाँ बसेका छ, के नेकपा एमाले, के नेकपा माओवादी, के काङ्ग्रेस बसेका थियौँ। व्यक्तिगत लान्छना लाएर यहाँ बस्नु भएको थियो, बस्न सक्नु भएन, गाह्रो छ। बडो आन्दोलन भन्नुहुन्थ्यो, बडो कठिन छ। मैले देखिरहेको थिएँ, कोही अमेरिका, कोही कहाँ, कोही कहाँ, यहाँ बस्नुभयो, नारा जस्तो गर्नुभयो, 2 दिन पनि टिक्नु भएन। कठिन कष्ट गरेर ल्याएको यो लोकतन्त्र गणतन्त्र थियो। तर यसमा बजेट दिँदाखेरि कतिवटा क्षेत्र हो, 165। मैले पटक पटक यहाँ सम्बोधन गर्दा भनेको थिएँ, हामीलाई धेरै ठुलो इच्छा आकांक्षा पनि होइन, हाम्रो इज्जत राखिदिनुहोस्, हाम्रो साख बचाइदिनुहोस्। यही ठाउँमा मैले केही प्रश्नहरू गर्दा कहिलेकाहीँ भन्न मन लाग्छ, एक कदम अगाडि बढेर टरिगाउँ एयरपोर्ट बडो चर्चाको विषय भयो संसदभित्र। यहीबाट समादरणीय प्रधानमन्त्रीजीले टरिगाउँ एयरपोर्ट बन्छ भन्नुभयो। धेरै सांसदजीले मलाई पनि सहयोग गर्यो, मैले यसरी नै ताली बजाएँ, ठोकेँ, अर्थमन्त्रीजीलाई भेटेँ। एउटा ठुलो उद्योगीहरूको, व्यापारीहरूको, दङ्गाली जनताहरूको, मध्यपश्चिम, तत्कालीन मध्यपश्चिमका, लुम्बिनी पश्चिमका, राप्तीका आम नेपालीहरूलाई लिएर आएँ। म प्रधानमन्त्रीलाई भेटेँ। पर्यटन मन्त्रीजी हुनुहुन्छ, ठुल्ठुलो अहिले पनि सुनाएँ मैले उहाँले। यसरी हुँदाखेरि म त्यतातिर अलिकति गएँ, यसरी हुँदाखेरि नबोल्ने मन्त्रीजी के भएको थियो? यस्तो हुनुहुन्छ तपाईँ जस्तो विवेक भएको मन्त्रीले? अब त्यसरी आएको डेलिगेसन थाहा पाउनुभयो होला। यो रातो किताबमा टरिगाउँ एयरपोर्टलाई मैले जग्गा अधिग्रहणको लागि करिबन 70 करोडदेखि 90 करोड लाग्छ, अहिले केही गर्नुहोस् भने मलाई आशा लागेको थियो, मलाई विश्वास थियो यहाँ त्यो क्रान्तिकारी केपी ओलीसँग, मलाई विश्वास थियो विष्णु पौडेलसँग, मलाई विश्वास थियो युवा नेता बद्री पौडेल मन्त्रीजीसँग। त्यही विश्वासको साथ डगरी जनतालाई भनेको थिएँ कि एयरपोर्ट बन्छ भनेर। अब मैले उहाँलाई अभिनन्दन गरौँ अथवा माला पहिराउँ अथवा यहाँ के बोलौँ? 1 करोड टरिगाउँ एयरपोर्ट अधिग्रहण गर्नलाई 1 करोड, यो हास्यास्पद हो कि यो जनताको प्रतिनिधिलाई नङ्गाउन खोजेको हो कि के हो यो? सभामुख महोदय, यो 21 सेन्चुरी हो। जति बेला सेकेन्ड वर्ल्ड पछि अमेरिकामा एउटा रोल ट्वेन्टिज भन्छ त्यसलाई, उनीहरूले अनाज जम्मा गर्न कोसिस गरे, हतियारहरू बनाए, जहाजहरू बनाए।